दर्शकवृन्द, नेपाली भाषा साहित्यका प्रखर व्यक्तित्व आदिकवि भानुभक्त आचार्यको नामबाट स्थापित काठमाडौँ पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले प्राथमिक तहको अभिभावक दिवस मनाएको छ। शिक्षा नै सेवा हो भन्ने मूल नारा बोकी समाजका सबै तह र समुदायका बीचमा सरल, सुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको भानुभक्त मेमोरियल विद्यालयले आयोजना गरेको अभिभावक दिवस कस्तो रह्यो त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
शिक्षाको आवश्यकता सर्वोपरि भएकाले आजको शिक्षा गुणस्तरीय, जीवन उपयोगी र व्यवहारमुखी बनाउनु नितान्त आवश्यक छ भन्दै अघि बढेको काठमाडौँको पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले प्राथमिक तहको अभिभावक दिवस सम्पन्न गरेको छ। भानुभक्त मेमोरियल विद्यालयमा प्राथमिक तहमा अध्ययनरत विद्यार्थीहरूले वर्षभरि गरेका प्रगतिको बारेमा अभिभावकलाई जानकारी दिने उद्देश्यले अभिभावक दिवस आयोजना गरेको हो। विद्यालय प्राङ्गणमा विभिन्न कार्यक्रमका बीच सम्पन्न भएको अभिभावक दिवस संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव ज्ञानचन्द्र आचार्यले उद्घाटन गर्नुभएको थियो।
धन्यवाद सर। यसका साथै विद्यालय प्राङ्गणमा रहेको सरस्वती माताको मूर्ति र आदिकवि भानुभक्त आचार्यको प्रतिमामा माल्यार्पण गरिदिनु हुन म श्री ज्ञानचन्द्र आचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
अब तपाईँले भन्नुहोस्, म कहाँ जाउँ र के गरौँ? धन्यवाद।
उद्घाटन सत्रमा बोल्दै आचार्यले काठमाडौँ उपत्यकामा हजारौंको संख्यामा निजी तथा सामुदायिक विद्यालयको भिडमा आफ्नो छुट्टै पहिचान बनाउन भानुभक्त मेमोरियल विद्यालय सफल भएको बताउनुभयो।
यहाँहरूले नेपालको जुन एउटा आफ्नो आइडेन्टिटी, नेपाली साहित्य, नेपाली कला, नेपाली कल्चरलाई समेत प्रमोसन गर्दै अन्तर्राष्ट्रिय जगतमा समेत अत्यन्त प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय जगतमा बालबालिकाहरू कसरी आफूलाई प्रस्तुत हुन सक्छन् भन्ने तयारी गर्नुभएको जस्तो लाग्यो। यसले एउटा राम्रो स्कुलको कन्ट्रिब्युसन जे हुनुपर्ने हो त्यो किसिमको चाहिँ कन्ट्रिब्युसन भएको आज मैले देखेँ। साँच्ची नै म देख्दैछु भोलिको नेपाल सुन्दर, शान्त, विशाल मात्रै होइन, समृद्ध पनि हुने देख्दैछु र अन्तर्राष्ट्रिय जगतमा समेत नाम कमाउने खालको होस्।
भानुभक्त मेमोरियल विद्यालयमा प्राथमिक तहमा अध्ययनरत विद्यार्थी तथा अभिभावकको सहभागितामा आयोजना गरिएको कार्यक्रममा विद्यार्थीहरूले विभिन्न प्रस्तुति राखेका थिए। अभिभावक दिवसमा आफ्नो भनाइ राख्दै भानुभक्त मेमोरियल विद्यालयका प्राचार्य बमबहादुर मोक्तानले किताब पढेर मात्र विद्यार्थी सक्षम नबन्ने भन्दै विद्यार्थीका भएको प्रतिभालाई उजागर गर्न भानुभक्त मेमोरियल विद्यालय पछिल्लो समय अघि बढेको बताउनुभयो।
हामीले बच्चालाई संस्कारी, सुसंस्कार, व्यवहारिक र समय सापेक्ष काममा अथवा गर्न सक्ने बनाउन सक्नु नै हाम्रो उद्देश्य राखी अगाडि बढ्नु पर्दछ। त्यसैले यो अगाडि बढाउनको लागि हामीलाई के चाहिन्छ भने सबभन्दा पहिला लर्निङ बाई डुइङ भन्थ्यो।
भनिन्थ्यो, हामीले पनि त्यही पढेका थियौँ। तर अब म के भन्छु भने पहिला डुइङबाट लर्निङ गर्ने हो। डुअर पहिला चाहिन्छ, लर्नर हाम्रो पछाडि आउँछ। त्यसैले म यो प्रिन्सिपलमा के भन्छु भन्दाखेरि डुअर टिचर, शिक्षक शिक्षिका र लर्नर स्टुडेन्ट हुन्। उनीहरूले लर्नरले एकैचोटि डु गर्न सक्दैन। त्यसैले म के भन्छु भन्दाखेरि उनीहरूलाई डुअरबाट लर्नरमा लाउनुपर्छ। लर्नरमा लाँदाखेरि सबभन्दा हाम्रो प्राइमेरी क्षेत्रमा रिडिङ, अन्डरस्ट्यान्डिङ, स्पिकिङ एन्ड राइटिङको इम्पोर्टेन्स छ। त्यसको साथसाथै अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हामीले लगाउनुपर्छ, जबकि ती विद्यार्थीहरूको भित्र रहेका तीक्ष्ण शक्तिहरू, पोटेन्सियालिटीलाई हामीले प्रस्फुटन गराएर मञ्चनमा अथवा प्लेटफर्ममा हामी सो गर्न सक्छौँ। त्यही नै उसको भविष्यको आधारशिला बन्दछ।
भविष्यका कर्णधार बालबालिकाको सुनौलो भविष्य निर्माण गर्न विक्रम सम्वत 2023 सालमा स्थापना भएको भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिएकै कारण अभिभावकको मन जित्न समेत सफल भएको छ।
यस भानुभक्त विद्यालय 2023 सालमा स्थापना भएर स्थापना कालदेखि आजसम्म आइपुग्दा यस विद्यालयले आफ्ना व्यावहारिक र सिपमूलक शिक्षाबाट कैयन क्षमतावान, दक्ष र प्रतिष्ठित जनशक्तिहरू चाहिँ उत्पादन गरिसकेको छ। यसरी उत्पादन गर्ने क्रममा लामो समयदेखि यसले आफ्नो साख र प्रतिष्ठालाई जोगाउँदै अहिलेको चाहिँ बजारको चाहिँ चुनौतीहरूलाई चिर्दै, जस्तो कि शिक्षालाई चाहिँ नाफामुखी व्यापारीकरण गरिएको अवस्थामा शिक्षालाई चिर्दै सम्पूर्ण समुदाय जस्तो हामी जस्तो मध्यमवर्गीय परिवार, उच्चवर्गीय परिवार, निम्नवर्गीय परिवार सबैले पढाउन सक्ने खालको चाहिँ रिजनेबल फीमा आफ्नो शिक्षण सिकाइ गरिरहेकोमा गर्व लाग्दछ, जसको कारणले भानुभक्त मेमोरियल नाम नै काफी छ र यसले चाहिँ आफ्नो साख, आफ्नो नामलाई चाहिँ जोगाइराखेको छ। यसमा हामीले गर्व गर्नै पर्छ।
विद्यार्थी, अभिभावक, शिक्षा क्षेत्रमा सरोकार राख्ने विभिन्न व्यक्तिहरूको सहभागितामा भानुभक्त मेमोरियल विद्यालयले आयोजना गरेको अभिभावक दिवसमा विद्यार्थीले गीत नृत्यका साथै आफ्ना प्रतिभाहरू समेत प्रस्तुत गरेका थिए।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी ब्रह्मा ताहि दिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भया त्यो दसैँ ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो दसैँ।
Ma'am, may I come in, ma'am?
Yes, come in, but why are you late today?
Ma'am, म स्कुल आउने थिएँ नि म्याम, अनि छ नि म्याम त्यहाँ।
Please speak in English. Don't you know our school rule?
Okay, ma'am. When I come, पानी पर्यो झमझम, लेक मेरो चिप्ल्यो, I लडिङ ठामको ठाम, झऱ्यो my bag, book भिज्यो कसम। त्यसैले I didn't come in time, ma'am.
My God, यस्तो पनि ल्याङ्ग्वेज हुन्छ? मैले हिजो एउटा ऱ्याम कण्ठ गर्ने भनेको थिएँ, गर्यौ त?
गरेँ ma'am. Can I recite it now?
Yes, sure.
ताराबाजी लोर लोर मामा आए अनलाइन, माइजू आइन् फेसबुकमा, काफल गेडी कुटुक्क, फेसबुक खोलु सुटुक्क, केटाकेटी भन्छन् गरौ पोक, साथीहरू भन्छन् लाइक ठोक।
हाल नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन अध्यापन सञ्चालन गर्दै आएको भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई किताब मात्र नपढाएर विभिन्न संस्कार समेत सिकाउँदै आएको छ।